नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। तनहुँमा आर्थिक वर्ष 2078-79 मा संघ अन्तर्गतका कार्यालयको पूँजीगततर्फ 38% बजेट खर्च। आन्तरिक राजस्व कार्यालय दमौली तनहुँद्वारा आर्थिक वर्ष 2078-79 मा 9 अर्ब 24 करोड 92 लाख 4 हजार रुपियाँ राजस्व सङ्कलन। साउन महिनाको अवसर पारेर दमौलीमा लियो र लायन्स क्लब अफ तनहुँ सत्यवतीको संयुक्त आयोजनामा मेहेन्दी उत्सव मनाइयो। र प्रसिद्ध धार्मिक स्थल देवघाटमा कोरोनाका कारण 2 वर्षदेखि रोकिएको बोलबम मेला यस वर्ष हुने, मेलाको सम्पूर्ण तयारी पुरा। अब समाचार विस्तारमा। तनहुँमा आर्थिक वर्ष 2078-79 मा संघ अन्तर्गत पूँजीगततर्फ 38% बजेट खर्च भएको छ। पूँजीगततर्फ 3 अर्ब 62 करोड 29 लाख 63 हजार 690 रुपियाँ खुद बजेटमा 1 अर्ब 38 करोड 51 लाख 64 हजार 89 रुपियाँ खर्च भएको छ। पूँजीगततर्फ 38% बजेट खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालय तनहुँले जनाएको छ। यस्तै चालुतर्फ 9 अर्ब 5 करोड 33 लाख 33 हजार 312 रुपियाँ खुद बजेटमा 8 अर्ब 62 करोड 28 लाख 2 हजार 887 रुपियाँ खर्च भएको छ। चालुतर्फ कुल बजेटको 95.25% बजेट हो। संघ अन्तर्गत 10 अर्ब 79 लाख 66 हजार 976 रुपियाँ बजेट निकासा भएको प्रमुख कोष नियन्त्रक किशोर कुमार श्रेष्ठले बताए।
यस तनहुँ जिल्लामा चाहिँ अब 78-79 को लागि कुल निकासा अथवा खर्च भनौँ 10 अर्ब 79 लाख 66 हजार 976 रुपियाँ 66 खर्च भएको छ भने जसमध्ये चालुमा चाहिँ 8 अर्ब 62 करोड 28 लाख 2 हजार 887 रुपियाँ 58 खर्च भएको छ। त्यसै गरेर पुँजीगतको चाहिँ 1 अर्ब 38 करोड 51 लाख 64 हजार 89 रुपियाँ 8 पैसा खर्च भएको छ।
पोखरा मुगलिन सडक खण्ड विस्तारका लागि पुँजीगततर्फ ठूलो बजेट आए पनि खर्च कम भएको कारण पुँजीगत खर्च प्रतिशत कम देखिएको कार्यालयका प्रमुख कोष नियन्त्रक किशोर कुमार श्रेष्ठले बताए। मुगलिन पोखरा सडक योजना पूर्वी खण्डको लागि पुँजीगततर्फ कुल 2 अर्ब 51 करोड 47 लाख 82 हजार रुपियाँ बजेट विनियोजन भएकोमा कुल 57 करोड 4 लाख 42 हजार 96 रुपियाँ बजेट मात्रै खर्च भएको छ। यसले संघ अन्तर्गतको बजेट खर्च कम देखिएको कार्यालय प्रमुख श्रेष्ठले बताए।
तनहुँ जिल्लाभित्र भएको चाहिँ पुँजीगत खर्चमा चाहिँ अख्तियारी आएको हामीलाई 3 करोड 62 लाख रुपियाँ थियो भने कुल खर्च चाहिँ 1 अर्ब 38 करोड भयो, जसको चाहिँ पर्सेन्टेज हेर्दाखेरि 38% छ। यसमा विशेष गरेर चाहिँ हाम्रो पोखरा मुगलिन सडक खण्डको पूर्वी खण्डको चाहिँ त्यसमा ठुलो बजेट आएको र त्यस कार्यालयबाट खर्च हुन नसकेको कारणले गर्दा पनि बजेटमा चाहिँ अलिकति पुँजीगत वर्ष बजेट खर्च हुन नसकेको देखिन्छ भने विगतको चाहिँ खर्चको तुलनामा चाहिँ पुँजीगत खर्च चाहिँ वृद्धि भएको देखिन्छ। सङ्घ अन्तर्गतको कुल बजेट खर्चमा चाहिँ चालुमा 95.25% हो भने पुँजीगत खर्चमा चाहिँ 38% खर्च भएको छ।
हजुर।
आन्तरिक राजस्व कार्यालय दमौली तनहुँले आर्थिक वर्ष 2078-79 मा 9 अर्ब 24 करोड 92 लाख 4 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2078-79 को लागि कुल 9 अर्ब 9 करोड 86 लाख 28 हजार रुपियाँ राजस्व उठाउने लक्ष्य रहेकोमा कार्यालयले लक्ष्यभन्दा 15 करोड 5 लाख 76 हजार बढी राजस्व सङ्कलन गरेको आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत नारायण प्रसाद ढकालले बताए।
909 करोड 86 लाख 28 हजार भनेको 9 अर्ब 9 करोड 46 लाख 28 हजार चाहिँ लक्ष्य तोकिदिएको थियो वर्षभरिको। र हाम्रो असुली चाहिँ 9 अर्ब 24 करोड 92 लाख 4 हजार भनेको झन्डै झन्डै 102% चाहिँ असुली भयो, 101.7 हुन्छ क्यारे होइन, 102% असुली भयो। र हाम्रो तोकिएको लक्ष्यभन्दा 15 करोड 15 करोड चान्चुन चाहिँ प्लस बढी भएको छ, 15 करोड 5 लाख 76 हजार चाहिँ बढी असुल भएको छ। अब मन्थली टार्गेट यो असार महिनाको लागि मात्रै हाम्रो मन्थली टार्गेट तोकेको हुन्छ, यो मैले असारसम्मको भने होइन, वार्षिक भने। मन्थली टार्गेट चाहिँ हाम्रो 85 करोड 79 लाख 74 हजार थियो, सरी 63 करोड 44 लाख 25 हजार थियो। त्यसमा असुली चाहिँ हाम्रो 85 करोड 79 लाख 74 हजार भयो। मन्थलीमा चाहिँ 135% चाहिँ बढी, 35%ले चाहिँ बढी असुली भयो। अब यो चाहिँ नि मैले समग्र असुलीमा भने तपाईँहरूलाई थाहै छ, हाम्रो आन्तरिक राजस्व कार्यालय दमौलीको चाहिँ मेजर कलेक्सन चाहिँ एक्साइजबाट हुन्छ, एउटा कारखाना जुन चाहिँ सूर्य नेपाल त्यहाँबाट आउँछ। त्यसरी यो सेक्टर वाइज कुरा गर्ने हो भने हाम्रो इन्कम ट्याक्समा 91.4% भएको छ होइन। त्यसै गरी यो भिएटीमा 74.2 भएको छ, यो पनि हामीले 100 भन्नु पऱ्यो, भएको छैन होइन। एक्साइजमा पनि तपाईँको 95, 96% भएको छ र यो वार्षिकको कुरा गर्दैछु मैले। र एएचएसटी एचआरटीमा 164% भएको छ। र यसरी चाहिँ नि यो सेक्टरल उयोहरू चाहिँ मैले भने यहाँलाई।
आन्तरिक राजस्व कार्यालयले आर्थिक वर्ष ७८/७९मा 101.6% राजस्व असुली गरेको हो। बजेट मध्ये अन्तशुल्कतर्फ कुल 6 अर्ब 17 करोड 5 लाख 21 हजार, स्वास्थ्य सेवातर्फ 1 अर्ब 90 करोड 9 लाख 37 हजार, आयकरतर्फ 65 करोड 47 लाख 15 हजार, भ्याटतर्फ 45 करोड 75 लाख 59 हजार, ब्याज करतर्फ 4 करोड 76 लाख 87 हजार, घरबहाल करतर्फ 1 करोड 86 लाख 81 हजार र शिक्षा सेवा शुल्कतर्फ 5,000 रुपियाँ राजस्व सङ्कलन भएको हो। तनहुँमा अन्तशुल्कको राजस्व बढी उठ्ने गरेको प्रमुख कर अधिकृत ढकालको भनाइ छ।
र त्यो कार्यालय अन्तशुल्ककै लागि खोलियो भन्ने कुरा चाहिँ त्यसमा सत्यता छैन। मेन कुरो कार्यालय खोल्नुका धेरै उद्देश्यहरू छन्, त्यसमध्ये खास गरी जनतालाई नजिकबाट घर दैलोमा सेवा पुर्याउने नै हो। अनि जस्तै हामीले चाहिँ नि बहत्तर के अरे यो उसमा बेसी सहर र गोर्खामा पनि सेवा कार्यालय खोलेका छौँ नि, पहिले त दमौलीले सबैतिर हेर्थ्यो, त्यसैले त्यो हो। र तपाईँले भनेको कुरा ठिक चाहिँ के हो भने ठुलो पर्सेन्टेज, ठुलो वेटेज चाहिँ अन्तशुल्कमा छ। स्वाभाविक रूपमा यहाँ चाहिँ फ्याक्ट्रीहरूले अन्तशुल्क चाहिँ धेरै ठुलो नेपालका टप करदाता हो नि त सूर्य नेपाल होइन, उसको चाहिँ नि यहाँ एउटा शाखा भएकोले, मूल कार्यालय त सिमरामा छ त्यहाँबाट तिर्छ, तर यहाँ एउटा शाखा भएकोले यहाँबाट निष्कासन हुने चाहिँ उत्पादनमा चाहिँ एक्साइज यहाँ आउँछ। त्यो हुनुको कारण त्यही हो। र अरू त्यो बाहेकको समग्र आर्थिक क्रियाकलापहरू जुन उद्योग व्यापार, उद्योग त त्यही भइहाल्यो, व्यापारको कुराहरू चाहिँ नि त्यही हो। उसको अन्तशुल्कको उद्योगको ठुल्ठुलो उद्योगको तुलनामा सामान्य छ भन्ने बुझ्नु पऱ्यो हामीले। र त्यो मात्रै नभएर हामीसँग दुईवटा डिस्टिलरी, तिनवटा डिस्टिलरी पनि छन् यहाँ, एउटा अवनिस डिस्टिलरी, एउटा सूर्य ब्लेन्डर्स र एउटा मकालु डिस्टिलरी होइन। ती यिनीहरूबाट पनि अन्तशुल्कको चाहिँ एउटा ठुलो हिस्सा आएको छ राजस्व असुलीमा। भनौँ न 3-4वटा फ्याक्ट्री भएको कारणले अन्तशुल्क बढी भयो भन्ने बुझ्नु पऱ्यो यसलाई।
कार्यालय तनहुँ सहित लमजुङ, गोर्खा र मनाङ जिल्ला कार्यक्षेत्र रहेको छ। साउने संक्रान्तिको अवसर पारेर आइतबार दमौलीमा मेहेन्दी उत्सव गरिएको छ। लियो क्लब अफ तनहुँ सत्यवती र लायन्स क्लब अफ तनहुँ सत्यवतीले महिलाहरूलाई मेहेन्दी लगाइदिएका हुन्। साउनमा हरियो चुरा र मेहेन्दी लगाउने प्रचलन रहेको र यसलाई निरन्तरता दिन कार्यक्रम गरिएको लियो क्लब अफ तनहुँ सत्यवतीकै अध्यक्ष पूर्णिमा छेत्रीले बताइन्।
गरी चाहिँ साउने सङ्क्रान्तिलाई चाहिँ हामीले मेन गरी कर्कट सङ्क्रान्ति आजबाट चाहिँ नेपाली महानुभावहरूको चाहिँ यो जुन चाडपर्व सुरु भएको भनेर जानकारी गराउने एउटा यो साउने सङ्क्रान्ति, त्यसलाई चाहिँ एउटा कल्चर प्रोग्राम हामीले चाहिँ एउटा पुराना चलिआएको प्रोग्रामहरूलाई चाहिँ हामीले चाहिँ आत्मसात गरौँ भनेर चाहिँ आज यो प्रोग्राम राखेको। र खास हामी चाहिँ मेहेन्दी कार्यक्रममा चाहिँ सानो एउटा होइन लगाए बापत चाहिँ एउटा सानो केही फन्ड राइजिङ गरौँ र त्यो फन्ड राइजिङमा चाहिँ हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट यो डिस्ट्रिक्ट 3 to 5 1 के अरे एल नेपालका डिस्ट्रिक्ट प्रेसिडेन्ट योगेश गौतमको जुन योगेश गौतमज्यूको एउटा आफ्नो चाहिँ उहाँको थिम होइन एजुकेसन फर अल होइन, जहाँ दुःखी गरिब होइन जुन पढ्नै नपाएका बालबच्चा छन् उहाँहरूलाई चाहिँ पढाउने सम्म एउटा व्यवस्थापन गरौँ होइन, स्कलरसिपको व्यवस्थापन गरौँ, सानो फन्ड राइजिङले एउटा हेल्प हुन्छ भनेर चाहिँ मैले आज यो कार्यक्रमलाई चाहिँ हामीले चाहिँ आत्मसात गरेको।
उत्सवका अवसरमा तनहुँको ब्यास नगरपालिका वडा नम्बर 3 स्थित अनसन चौतारीमा निशुल्क मेहेन्दी लगाइएको थियो भने महिलाहरूको उत्साहजनक उपस्थिति रहेको थियो।
कोभिड-19 का कारण विगत 2 वर्षदेखि हुन नसकेको बोलबम मेला यस वर्ष हुने भएको छ। चितवन, तनहुँ र नवलपुरको सङ्गम स्थल देवघाटमा साउनको सोमबार उत्सवका रूपमा मनाइने बोलबम मेलाका लागि आवश्यक तयारी पूरा भएको जनाइएको छ। देवघाट क्षेत्र विकास समितिका अध्यक्ष बद्री अधिकारीले देवघाट क्षेत्रलाई उज्यालो पारिएको बताए। भक्तजन धेरै आउने भएकाले स्नान क्षेत्र तथा भक्तजन बस्ने ठाउँलाई उज्यालो बनाउने बत्ती जडान गरिएको उनले जानकारी दिएका छन्। बोलबम मेला अवधिमा करिब 1,50,000 भक्तजन आउने अनुमान गरिएको छ। मेला भर्न अन्य सोमबार 20,000 हाराहारी र अन्तिम सोमबार 50,000 भन्दा बढी भक्तजन आउने कार्यकारी निर्देशक धीरणबाबु घिमिरेले बताए। घिमिरेले भक्तजनको सुरक्षाका लागि चितवन र तनहुँ प्रशासन तथा प्रहरीसँग समन्वय गरिएको बताएका छन्। स्नान क्षेत्रमा उद्धारका लागि बोटे समाज, सशस्त्र र नेपाली सेनाका उद्धारक टोली परिचालन गरिने बताइएको छ। स्नान गर्ने ठाउँमा डुङ्गा र तालिम प्राप्त सुरक्षाकर्मी तैनाथ गरिनेछ। देवघाट क्षेत्र विकास समितिले चितवन र तनहुँतर्फ राखेका सचिवालयबाट जनचेतनामूलक जानकारी तथा सूचना प्रवाह गर्ने व्यवस्था मिलाइएको छ। सोमबार बिहानै स्नान गर्नका लागि आइतबार साँझ देवघाट जाने भक्तजनलाई गलेश्वर, हरिहर, महेश आश्रम लगायतका आश्रम तथा मन्दिरले निशुल्क खाना तथा बसोबासको व्यवस्था मिलाएको छ। साउने सोमबार देवघाटको पवित्र जल र बेलपत्रले शिवको पूजा आराधना गरे मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। ब्यास नगरपालिका 1 विज्ञान चौरी स्थित आदिकवि भानुभक्त क्याम्पसको प्रमुखमा 6 महिनाको लागि पुनः महाप्रसाद हड्खले नियुक्त भएका छन्। क्याम्पस सञ्चालक समितिको शनिबार बसेको बैठकले आगामी पुस महिनासम्मको लागि पुनः क्याम्पस प्रमुखमा नियुक्त गरेको हो। नयाँ कार्य सञ्चालक समिति गठन नहुँदासम्म हड्खलेलाई निरन्तरता दिने निर्णय अनुरूप 6 महिनाको लागि नियुक्त गरेको हो। क्याम्पस सञ्चालक समितिको अधिवेशन आगामी भदौ 18 गते हुँदैछ। निर्वाचित नयाँ सञ्चालक समितिले क्याम्पस प्रमुख चुन्न पाउने अधिकार हुनेछ। क्याम्पस प्रमुखको अवधि कम्तीमा 4 वर्षको हुनेछ। नयाँ सञ्चालक समिति नआउँदासम्मको लागि क्याम्पस सञ्चालनको लागि हड्खलेलाई नै नियुक्त गरिएको हो। 6 महिनापछि सञ्चालक समितिले हड्खलेलाई क्याम्पस प्रमुखमा निरन्तरता दिन पनि सक्ने या नयाँ व्यक्तिलाई छनौट गर्न सक्ने बताइएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान अनुमोदन गर्न माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। इन्सेकले आइतबार तनहुँका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ज्ञापन पत्र बुझाउँदै रोम विधान अनुमोदन गर्न माग गरेको हो। इन्सेक जिल्ला प्रतिनिधि प्रकाश चन्द्र भट्टराईले बुझाएको सो ज्ञापन पत्रमा राज्यले नेपालको मानवाधिकार संरक्षण र सम्वर्धनका लागि रोम विधानको अनुमोदन गर्नु आवश्यक रहेको उल्लेख गरिएको छ। नेपालमा पुनर्स्थापित प्रतिनिधि सभाले 2063 साउन 9 गते नेपाल सरकारलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान अनुमोदन गर्न निर्देशनात्मक आदेश जारी गर्दै सर्वसम्मत रूपमा संकल्प प्रस्ताव पारित गरेको थियो। साथै तत्कालीन परराष्ट्र मन्त्री उपेन्द्र यादवले 2065 माघ 29 गते रोम विधान तत्काल अनुमोदन गर्नुपर्ने एजेन्डा तत्कालीन सरकारको क्याबिनेटमा प्रस्तुत गरेका थिए। अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान संसारका विभिन्न 123 राष्ट्रले अनुमोदन गरिसकेका छन्। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले सो ज्ञापन पत्र सम्बन्धित निकायमा पठाउने बताएका थिए। नमुना विद्यालयको रूपमा रहेको दमौली स्थित सत्यवती माविले शिक्षकहरूको क्षमता अभिवृद्धि गर्दै आइरहेको छ। विगतमा आफ्ना विद्यालयमा कार्यरत शिक्षकको मात्रै क्षमता अभिवृद्धि गर्दै आएकोमा हाल तनहुँका अन्य विद्यालयका शिक्षकको समेत क्षमता अभिवृद्धि गरेको हो। विद्यालयले शनिबार शिक्षकलाई क्षमता अभिवृद्धि तथा परिवर्तित पाठ्यक्रम, पाठ्यपुस्तक र विशिष्टीकरण तालिका आदिका बारेमा शिक्षकलाई प्रशिक्षण समेत दिइएको छ। ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले सत्यवतीको सरह अन्य विद्यालयले शिक्षा प्रदान गर्न सक्नुपर्ने बताएका थिए। सत्यवती विद्यालय विद्यार्थी धेरै भएर भर्ना गर्न नसक्ने अवस्था आएको उल्लेख गर्दै नगर प्रमुख नेउपानेले त्यसको विकल्प सोच्नुपर्ने बेला आएको बताएका थिए। आफ्ना विद्यालयको मात्रै नभई अन्य विद्यालयका शिक्षकहरू पनि लाभान्वित भई शैक्षिक गुणस्तर वृद्धिमा टेवा दिनुपर्ने बताएका थिए। सत्यवतीको शिक्षकहरू अन्य विद्यालय सारेर गुणस्तरीय प्रदान गर्न सकिने भएकाले त्यसतर्फ सोचाइ आएको बताएका थिए।
ब्यास 2 का वडाध्यक्ष काशीराम श्रेष्ठले यस्ता कार्यक्रमले शिक्षकहरूको बीच सम्बन्ध र सहकार्य विकास गरी शिक्षण सिकाइमा सुधार ल्याउन मद्दत पुग्ने विश्वास व्यक्त गरे। शिक्षकलाई ब्यास नगरपालिकाका प्रमुख नेउपाने, गण्डकी प्रदेश शिक्षा निर्देशक अम्बिका आचार्य, शिक्षा विभाग उपसचिव डाक्टर गणेश प्रसाद भट्टराई लगायतले प्रशिक्षण दिएका थिए। पाठ्यक्रम समय समयमा परिवर्तन हुने सोही अनुसार शिक्षक पनि परिवर्तन हुन जरुरी रहेकोले प्रशिक्षण सञ्चालन गरिएको विद्यालयका प्रधानाध्यापक एकबहादुर गुरुङले बताए। गुणस्तरीय शिक्षाका लागि शिक्षक योग्य, सक्षम, शैक्षणिक कला कौशलले निपुण हुन जरुरी भएकोले प्रशिक्षणको आयोजना गरिएको प्रधानाध्यापक गुरुङको भनाइ थियो। बिना दक्षता, बिना तालिम र पर्याप्त पेसागत ज्ञान तथा सिपको अभाव बीच नै पठन पाठन गर्न बाध्य हुने गरेका र त्यसको प्रत्यक्ष असर सिकाइको सिकाइ उपलब्धिमा पर्ने हुँदा प्रशिक्षण कार्यक्रम प्रत्येक शिक्षकलाई प्रदान गर्ने खालको योजना आवश्यक रहेको पनि वक्ताहरूको भनाइरहेको थियो। ब्यास नगरपालिकाका शिक्षा शाखाका निमित्त प्रमुख नवीन पराजुलीले ब्यास नगरपालिकाले गर्नुपर्ने कार्य सत्यवतीले गरेको भन्दै प्रशंसा गरेका थिए। साथै उनले नगरपालिकाको तर्फबाट पनि प्रशिक्षण तथा तालिम भविष्यमा गरिने बताएका छन्। शिक्षण कला कौशलको विकास, योग्यता अभिवृद्धि र विकसित सक्षमताको प्रभावकारी प्रयोग गरी शिक्षण तथा सिकाइ उपलब्धिमा अपेक्षित सुधार हुने अपेक्षा विद्यालयले लिएको छ। प्रशिक्षणमा 100 जना शिक्षकहरू सहभागी रहेका थिए। यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। तनहुँमा आर्थिक वर्ष 2078-79 मा संघ अन्तर्गतका कार्यालयको पूँजीगतर्फ 38% बजेट खर्च। आन्तरिक राजश्व कार्यालय दमौली तनहुँद्वारा आर्थिक वर्ष 2078-79 मा 9 अर्ब 24 करोड 92 लाख 4 हजार रुपैयाँ राजस्व सङ्कलन। साउन महिनाको अवसर पारेर दमौलीमा लियो र लायन्स क्लब अफ तनहुँ सत्यवतीको संयुक्त आयोजनामा मेहेन्दी उत्सव मनाइयो। र प्रसिद्ध धार्मिक स्थल देवघाटमा कोरोनाका कारण 2 वर्षदेखि रोकिएको बोलबम मेला यस वर्ष हुने, मेलाको सम्पूर्ण तयारी पुरा। हवस् त, गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।